नेपाल र वेस्ट इन्डिज बीच एउटा ऐतिहासिक मुकाबला रहेको थियो र नेपालले एउटा ऐतिहासिक जित निकाल्न पनि सक्यो र एउटा पहिलो पटक टेस्ट नेसन विरुद्ध सिरिज जित्न सफल रह्यो। तर उक्त सिरिजमा सन्दीप लामिछाने भने संलग्न थिएनन्। स्क्वाडमा परे पनि उनी प्लेइङ इलेभेनमा भने परेका थिएनन्। आखिर किन, के कारण छ त उनी टिममा नपर्नुको? के उनको करियर सकाउने कतै चाल चलिरहेको त छैन क्यान? आउनुहोस् यो विषयमा आज कुरा गरौँ। दर्शकवृन्द नमस्कार। नेपाल क्रिकेट टिम हालै युएईमा गएर वेस्ट इन्डिज विरुद्ध खेलेर आएको छ, जसमा 3 खेलमध्ये 2 खेल जित्दै 2-1 को विजेता भएर सिरिज जित्न सफल रहेको छ। यो एउटा ऐतिहासिक मोमेन्ट को लागि नेपाल राम्रो प्रदर्शन गरेर यो सिरिज हातमा पार्न सफल भयो। तर स्क्वाडमा रहे पनि सन्दीप लामिछाने भने उक्त टिमबाट खेल्न सकेनन्। उनको आफ्नै कारणले गर्दा चाहिँ उनी खेलमा नखेलेको जनाइएको छ र अहिले क्यानले एउटा प्रेस विज्ञप्ति जारी गर्दै सन्दीप लामिछानेले सुरुको गेमबाट चाहिँ आफूलाई आउट गरेको कारण चाहिँ उनलाई अन्य 2 खेलमा पनि निलम्बन गरिएको भनेर बताइएको छ। कारण भने अझै खुलाइएको छैन, के कारण थियो, किन यस्तो भयो भन्ने बारेमा चाहिँ या त क्यानका केही मेम्बरलाई थाहा होला या त सन्दीप लामिछानेलाई। तर क्यानले लेखेको प्रेस विज्ञप्तिमा भने यस्तो उल्लेख गरिएको छ। नेपाल क्रिकेट सङ्घको आयोजनामा नेपाली राष्ट्रिय क्रिकेट टोली र टेस्ट राष्ट्र वेस्ट इन्डिजको राष्ट्रिय क्रिकेट टोलीबीच यही सेप्टेम्बर 27 देखि 30 सेप्टेम्बर 2025 सम्म युएईको शारजाह क्रिकेट मैदानमा पहिलो पटक सञ्चालन गरिएको ऐतिहासिक T20I series cricket प्रतियोगितामा सहभागी राष्ट्रिय क्रिकेट टोलीमा समावेश क्रिकेट खेलाडी सन्दीप लामिछाने उक्त प्रतियोगितामा सहभागी नभएको विषयलाई लिएर उठेका विभिन्न चासोको सम्बन्धमा नेपाल र वेस्ट इन्डिजको राष्ट्रिय क्रिकेट टोलीबीच मिति सेप्टेम्बर 27 तारिकका दिन सञ्चालन गरेको T20I series प्रतियोगिताको पहिलो खेल सुरु हुनुभन्दा केवल 45 मिनट अघि सन्दीप लामिछानेले आफू स्वयंले उक्त म्याच नखेल्ने निर्णय गरेकोमा निजको उक्त निर्णयले टिम म्यानेजमेन्ट, खेलाडी एवं समग्र नेपाल क्रिकेटमै गम्भीर असर पर्न गएको हुँदा टिम म्यानेजमेन्टको सिफारिस अनुसार पहिलो खेल लगत्तै बाँकी 2 खेल एवं नेपाल र वेस्ट इन्डिज बीचको T20I series cricket प्रतियोगिता अवधिभरको लागि निजलाई निलम्बन गरिएको बेहोरा जानकारी गराउन चाहन्छु भनेर चाहिँ उक्त खेलमा समावेश नभएको र उनलाई बाँकीका 2 खेलमा पनि निलम्बन गरिएको र उनले 45 मिनट अगाडि पहिलो खेलमा चाहिँ 45 मिनट अगाडि चाहिँ उनले आफूलाई उक्त टिमबाट चाहिँ नखेल्ने, उक्त खेल चाहिँ नखेल्ने भनेर आफूलाई खेलबाट बाहिर राखेका थिए। तसर्थ उक्त सिरिजमा चाहिँ 2 खेलमा सन्दीप लामिछानेलाई बाहिर राखिएको थियो भन्ने कुरा चाहिँ क्यानले जानकारी दिएको छ। बाँकी किन सन्दीपले खेलेनन् त्यो भने सन्दीपलाई नै थाहा होला। सन्दीपले कुनै पनि कुराहरू अहिले व्यक्त गरिरहेका छैनन्। त्यस्तै उक्त प्रेस विज्ञप्तिका अनुसार नेपाल क्रिकेट टिम अहिले युएईमा खेले पश्चात लगतै अहिले ओमनमा चाहिँ पुगिसकेको छ। अब हुने ICC men's T20 world cup Asia East Asia Pacific final प्रतियोगितामा चाहिँ पुग्नको लागि नेपालले आफ्नो वर्ल्ड कपमा आफ्नो एउटा दावेदारी व्यक्त गर्नको लागि चाहिँ नेपाल क्रिकेट टिम अहिले ओमनमा गइसकेको छ। उक्त प्रेस विज्ञप्तिमा बाँकी लेखेका कुराहरू भने यस्ता छन्। राष्ट्रिय क्रिकेट टोलीको अबको लक्ष्य यही अक्टोबर 8 देखि 17 अक्टोबरसम्म 2025 सम्म ओमनमा सञ्चालन हुने ICC men's T20 world cup Asia East Asia Pacific final प्रतियोगितामा विजयी भई विश्वकप क्रिकेट प्रतियोगितामा छनौट हुनु रहेकोले सम्पूर्ण क्रिकेट समर्थक एवं सरकारवालाहरूलाई राष्ट्रिय क्रिकेट टोलीप्रति निरन्तर समर्थनको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै 16 सदस्यीय नेपाली क्रिकेट टोली र सम्पूर्ण अफिसियलहरू ICC men's T20 world cup Asia East Asia Pacific final प्रतियोगितामा सहभागी हुन आज नै युएईबाट ओमन प्रस्थान गरिसकेको बेहोरा जानकारी गराउँदै नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई उक्त प्रतियोगितामा उच्च मनोबल बढाउनका लागि हौसला प्रदान गरिदिनु हुन समेत सम्पूर्ण क्रिकेट प्रेमी महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु भनेर उक्त प्रेस विज्ञप्तिमा लेखिसकेको छ। नेपाल क्रिकेट टिम अब ओमनमा चाहिँ गएर T20 world कपको लागि खेलहरू खेल्नेछ, क्वालिफायर खेलहरू, र उक्त क्वालिफायर खेलहरूमा आफ्नो प्रदर्शन राम्रो गरे पश्चात चाहिँ नेपालले अहिले T20 world कपमा चाहिँ आफ्नो खेललाई देखाउन पाउने एउटा मौका पाउनेछ र क्वालिफाई गरेर चाहिँ हामी वर्ल्ड कप 2026मा चाहिँ सामेल हुन सक्नेछौँ। र यससँगै यो चाहिँ खुसीको कुरा हो, नेपाल क्रिकेट टिम अहिले राम्रो फर्ममा छ र नेपाल क्रिकेट टिमले राम्रो प्रदर्शन गर्नेछ ओमनमा पनि, किनभने ओमन को जुन स्टेडियमहरूमा नेपालले खेल्नेछ उक्त स्टेडियमहरूमा चाहिँ अहिले स्पिनरहरू एकदमै राम्रो चल्न सक्ने सम्भावनाहरू छ। त्यसैले सबैजना खेलाडीहरू गइसकेका छन् र I hope कि राम्रो गरून् भन्ने एउटा आशा छ। बाँकी अन्य सेड्युल तथा कहाँ हेर्ने लाइभ यताउता सबै कुराहरू चाहिँ अर्को भिडियोमा कुरा गरौँला। बाँकी च्यानलमा जोड्दै गर्नुहोला। धन्यवाद।